नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई हाम्रो यस कार्यक्रम सेलिब्रेटी टकमा। आज हामीसित कुरा गर्न आउँदै हुनुहुन्छ हाम्रो देश पूर्वी भागमा रहेर नेपाली फिल्मी इन्डस्ट्रीलाई सहयोग गरिरहनुभएका एक्टर, डाइरेक्टर, क्यामेराम्यान तथा मेकअपम्यान हुनुहुन्छ उहाँ। उहाँको नाम रहेको छ श्याम गिरी। सर नमस्कार छ तपाईँलाई हाम्रो यस कार्यक्रममा।
नमस्ते।
हजुर सर, तपाईँले यो कलाकारिताको यात्रालाई कहिलेदेखि सुरु गर्नुभयो?
करिब कलाकारिताको यात्रा मेरो सुरु भएको लगभग 13 वर्ष समथिङ भयो भनौँ न।
13 वर्ष जति भयो है।
हजुर।
अनि हजुर यस क्षेत्रमा आउनका लागि कोबाट प्रेरित भएर आउनुभयो कि या आफ्नै रहरले आउनुभयो कि?
एक किसिमले भन्नुपर्दा रहरले पनि आयो र प्रेरितले पनि आयो। स्पेसली अब कसैको साथ बिना यो फिल्डमा अगाडि बढ्न सकिँदैन, पहिलो कुरो चाहिँ।
हजुर हजुर हजुर
र मलाई यो फिल्डमा आउनको लागि एकदमै साथ दिनुहुने मेरो पहिलो गुरु भनेको जीवन सापकोटाज्यू हुनुहुन्थ्यो।
हजुर हजुर
र तेस्रो र दोस्रो गुरु भन्नाले अब मेरो चाहिँ लाखमा नियोञ्जन, जो इटरीमा अहिले कोशी भिजन फिल्म्स प्राली चलाएर बस्नु भएको छ।
हजुर हजुर
मेरो साथी सुमन योन्जन होइन, उहाँहरूको जस माया ममता र हौसलाले गर्दाखेरि आज यो ठाउँसम्म आएर उभिन सकेको छु।
हजुर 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 हजुर। अनि हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब हाम्रो टिभी नेपाली भन्ने एउटा युट्युब च्यानल छ, त्यसको लागि अब त्यही सर्ट मुभीहरू, म्युजिक भिडियोहरू आदि इत्यादि गऱ्यो, फिल्महरू, त्यसमै बिजी छु अहिले।
हजुर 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 अहिले क्यामेरा पक्ष हेरिरहनु भएको छ कि मेकअप पक्ष हेरिरहनु भएको छ कि डाइरेक्सन पक्ष हेरिरहनु भएको छ टिभी नेपालीको लागि?
टिभी नेपालीको लागि मैले क्यामेरा पक्ष हेरिरहेको छु र प्लस म त्यसमा एक्टर पनि गरिरहेको छु, खेली पनि रहेको छु, दुइटै काम भनौँ न।
हजुर हजुर। ए एक्टर र यता क्यामेरा चलाइरहनु भएको छ है।
हजुर।
हजुर। अनि अहिले तपाईँले पछिल्लो समयमा गर्नुभएका कामहरू के के हुन्, के केमा बिजी हुनुहुन्थ्यो पछिल्लो समयमा?
लगभग हामीले अस्ति भनौँ हप्ता दिन अगाडि हाम्रो युट्युब च्यानलको लागि हामीले अस्ति भर्खरै दुईवटा म्युजिक भिडियो तयार गरेको छौँ।
हजुर हजुर
त्यसमा निर्देशन चाहिँ अब हाम्रो शिशिर बुढाथोकीजी र मातृका पौडेलजी हुनुहुन्छ र एसिस्टेन्ट डाइरेक्टरमा हाम्रो भाइ ईश्वर दुलाल।
हजुर हजुर
उहाँहरूको जे समग्रतामा हामी सबैले मिलेर दुईवटा म्युजिक भिडियो तयार गरेको थिएँ, त्यसमै व्यस्त भएको थिएँ।
हजुर। अनि जे होस् अहिले तपाईँ अनलाइनमा भिडियोहरू खेलिरहनु भएको छ होइन, एउटा एक्टर हुनुहुन्छ, तपाईँले कसको निर्देशनमा चाहिँ एक्टिङ गर्नु भएको छ अहिले यो पछिल्लो समयमा अनलाइनको लागि?
अनलाइनको लागि हाम्रो शिशिर बुढाथोकीजीको निर्देशनमा पनि काम गरेँ, अनि हाम्रो ज्ञानेन्द्र कोइराला सर हुनुहुन्छ, उहाँको निर्देशनमा पनि काम गरिरहेको छु।
हजुर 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 हजुर।
यस्तै यस्तै छ।
अनि सुन्नमा आएछ हजुरले पहिले पहिले फिल्महरू पनि थुप्रै थुप्रै निर्देशन गर्नुभयो अरे, हजुरले कुन कुन फिल्म निर्देशन गर्नुभयो?
मैले लगभग 4-5वटा आफैले निर्माण र निर्देशन गरेँ होइन।
हजुर हजुर
त्यसमा चाहिँ अब धोका भन्ने अहिले युट्युबमा हेर्न पनि सक्नुहुन्छ, फुल मुभी धोका भनेर सर्च गर्नु भने त्यो हेर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ निर्देशन, क्यामेराम्यान पनि आफै, निर्देशन पनि आफै, मेकअपम्यान पनि आफै, सबै आफैले भ्याइएको छ भनौँ न।
हजुरले यसरी टिभी नेपालीको लागि भिडियो खेलिरहनु भएको छ होइन, हजुरलाई यो यसको सफलताका लागि तपाईँ के के कस्तो कस्तो कुराहरू अब भनौँ न कसलाई विशेष धन्यवाद दिन चाहनुहुन्छ?
हजुर। विशेष धन्यवाद। अब हाम्रो सर्वप्रथम चाहिँ मलाई यो ठाउँसम्म चिनाउनु हुने भनेको अहिले तत्काल यो टिभी नेपालीको लागि हाम्रो शिशिर बुढाथोकीज्यू र मेरो भाइ हुनुहुन्छ एकजना ईश्वर दुलाल भाइ, उहाँहरूको सहयोगले गर्दाखेरि जे होस् अहिले मलाई धेरै सजिलो पनि भइरहेछ।
हजुर हजुर हजुर। अबका दिनहरूमा के कस्ता कामहरू गर्ने हजुरले योजना बनाउनु भएको छ?
अबका दिनहरूमा अब त्यही हो, म्युजिक भिडियोहरू बनाउने हो। अब आफैले पनि निर्माण गर्ने सोच बनाइराखेको छु र मैले जुन अगाडि गरेको थिएँ एउटा धोका भन्ने फिल्म, त्यसको पार्ट 2 पनि म निकाल्ने कोसिस गरिरहेको छु।
हजुर हजुर
अब हेर्दै जाउँ होइन, समय र परिस्थितिले कहाँसम्म डोर्याएर लान्छ।
हजुर। अनि यो उक्त धोका फिल्म हजुरले धोका चलचित्र निर्माण गर्नुभयो, त्यो चलचित्र चाहिँ कस्तो चलचित्र हो? चलचित्र विकास बोर्डमा पास भएको चलचित्र हो कि या आफैले यसलाई बनाएर च्यारिटी सो गर्ने हिसाबले निर्माण गर्नुभएको?
हामीले त्यो चलचित्र विकास बोर्डमा पास नगरिकन हामीले स्थानीय स्तरका कलाकारहरूलाई समेटेर यस एउटा कलाको पनि विकास होस् र स्थानीय स्तरको कलाकारलाई समेट्दाखेरि क्यामेराको अगाडि कसरी एक्टिङ गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा त्यो प्रोग्राम गर्दै जाँदाखेरि जस एउटा फिल्मको रूप लियो।
हजुर
स्थानीय स्तरमा हामीले स्थानीय हलहरूमा च्यारिटी सो गऱ्यौँ होइन।
हजुर
त्यसमा मलाई धेरै सपोर्ट गर्नुहुने सञ्जीव रसाइली भाइ, अनि अर्को हाम्रो सुनिल लामिछाने भाइ, अनि जस दुई तिनजना भाइहरूले मलाई धेरै सपोर्टहरू गर्नुभएको छ।
हजुर हजुर हजुर।
अनि प्लस हाम्रो धीरज परियार भन्ने दाइ हुनुहुन्छ, उहाँले द्वन्द्व निर्देशन र जस मलाई निर्देशनमा पनि सहयोग गर्नुभएको छ।
हजुर।
त्यसरी अगाडि बढियो भनौँ न।
हजुरले यो चलचित्र सम्बन्धीको काममा सबैभन्दा सुरुमा के काम गर्नुभएर थियो र तपाईँ चलचित्र क्षेत्रबाट अहिले यो ठाउँसम्म आइपुग्नु भयो?
मैले चलचित्र स्टार्टिङमा त म कलाकार भएरै आएको हो।
हजुर हजुर।
त्यस पछाडि अब हामी सबैलाई थाहा छँदैछ हाम्रो मोफसलको कलाकारहरूको कमाइ, घर पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, आफ्नो पेट पाल्नु पऱ्यो, आफूले आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई कलाकारिताबाट अलिकति केही हुन्छ जस्तो लागेन के।
हजुर।
अनि त्यस पछाडि मैले गएर अब टेक्निसियनतिर म हात हाल्छु भनेर म टेक्निसियनतिर छिरेँ।
हजुर।
पहिलोचोटि म लाइटम्यान भएर काम गरेको थिएँ, मलाई राम्ररी याद छ है।
हजुर हजुर।
लाइटम्यान भएर लाइट कसरी टल्काइन्छ, लाइट कसरी देखाइन्छ भनेर त्यो लाइटम्यानको काम गरेँ। बिस्तारै हुँदै जाँदै गर्दै जाँदाखेरि मलाई जस एकजना हाम्रो दमकको दाई हुनुहुन्छ नवीन राई भन्ने आदरणीय दाई, उहाँले मलाई क्यामेरा यसरी यसरी खिच्नुपर्छ भनेर मलाई त्यतिखेर 3500 क्यामेरा थियो, VHS camera, अनि ठुलो चक्का लाग्ने खालको त्यो क्यामेरा जस मलाई छोडिदिनु भयो क्या उहाँले एकचोटि मलाई, ल खिच त कसरी खिच्छस् भनेर छोडिदिनु भयो।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
मलाई त डर लाग्यो पहिलोचोटि क्यामेरामा हात लाउँदाखेरि, तर पनि अब जस यसरी खिच्नु पर्दो रहेछ, यहाँबाट यसरी अन हुँदो रहेछ, यसरी लाइट मिल्दो रहेछ भन्ने कुरो मैले ज्ञान पाउँदै गएँ।
हजुर।
उहाँले पनि मलाई दुई चारवटा कुराहरू सिकाउँदै जानुभयो।
हजुर हजुर।
पछि मैले कोशी भिजनमा काम गरेँ। कोशी भिजनमा मैले लगभग तपाईँको समथिङै 12 वर्ष नै मैले काम गरेँ कोशी भिजनमा, मेरो लाखमन योन्जन गुरुसँग, सुमन तामाङ साथीसँग होइन।
हजुर हजुर। हजुर हजुर।
उहाँले अझ धेरै मलाई केही कुराहरू सिकाउनु भयो, ज्ञान दिनुभयो, यसरी क्यामेरा चलाउने हो, सर्ट भनेको यस्तो हो, यसरी खिच्नुपर्छ, धेरै कुराहरू मलाई सपोर्ट गर्नुभयो। अनि प्लस चौधरी फिल्महरूमा हुन्छ थारू कल्चरको मुभीहरू बनाउँदाखेरि पनि त्यसमा मलाई क्यामेरा फुल्ली खिच्न दिन थाल्नुभयो उहाँहरूले।
हजुर हजुर।
गर्दाखेरि मैले दुई तिनवटा फिल्महरू खिचेँ पनि चौधरी फिल्महरू, जस्तै मिस थार्नी, अहिले थारूहरूको एकदम प्रचलित मुभी मिस थार्नी, अनि तपाईँको मा भन्ने चलचित्र, कर्तव्य भन्ने चलचित्र मैले तिन चारवटा मुभीहरू गर्दाखेरि जस छायाङ्कन पक्ष एकदमै मन पराइदिनु भयो उहाँहरूले मलाई, त्यताबाट पनि मलाई सपोर्ट भयो।
हजुर। हजुर हजुर। हजुर।
अनि बिस्तारै हुँदै गएपछि मैले फेरि अर्को मेकअपको कामहरू पनि सिकेँ।
हजुर।
मेरो साथी सोम मङ्ग्राती भन्ने हुनुहुन्छ, उहाँसँग मेकअपहरू यताउता हेर्थेँ म कसरी गर्छन् होइन, एउटै कामले मात्रै हुँदैन, सबैतिर यसो बुझ्दै जानु पऱ्यो, कहिलेकाहीँ आफूलाई पनि काम दिन्छ भनेर मैले मेकअप, हजुर, म आफूले आफूलाई मल्टी ट्यालेन्टेड त भन्दिनँ, तर पनि मलाई जस मेरो युनिटको साथीहरूले त्यसरी नै भन्नुहुन्छ होइन।
हजुर। हजुर हजुर। मल्टी ट्यालेन्टेड। हजुर। हजुर, देख्दा तपाईँ मल्टी ट्यालेन्टै हुनुहुन्छ। अब क्यामेरा पक्ष नि हेर्नुहुन्छ तपाईँ, एक्टर पनि हो, प्लस डाइरेक्टर होइन, लगायत अब मेकअप म्यान पनि।
हजुर। हजुर।
हजुर मल्टी ट्यालेन्टेड मान्छे नै हो अब।
खुसी लाग्यो तपाईँले भन्नुभएकोले गर्दा। अनि त्यसरी अगाडि बढ्दै गएँ होइन, अनि मेकअपहरूको काम पनि गर्दै गएँ।
हजुर। हजुर हजुर।
अनि अब जस त्यसरी नै चलिरहेको छ अहिलेसम्म भनौँ न, राम्रै भएको छ।
भनेपछि अहिले हजुर व्यस्त भएको भनेको युट्युब च्यानलका लागि, भिडियोहरूका लागि।
युट्युब च्यानलको लागि बिजी छु अहिले म।
हजुर, यो क्षेत्रमा आउनुभएको अघि नै भनिसक्नुभयो 13 वर्ष, लगभग 13-14 वर्ष भयो भन्नुभयो है। हजुर, यो 13-14 वर्षमा हजुरले के कस्ता सङ्घर्षहरू गर्नुभयो यो क्षेत्रमा आउनका लागि?
सङ्घर्षको कुरा गर्दा त साँच्चै नै भन्नुपर्दा यो कला क्षेत्र हामी देख्दाखेरि अब हामी जो कोही प्रवेश गर्न खोज्छौँ नि, तर वास्तवमा यो कला क्षेत्र भन्ने चिज यस्तो हो, म चाहिँ के भन्छु भने नजानिकन नसिकिकन यो क्षेत्रमा इन्ट्री नै नगर्नुहोस्।
हजुर हजुर।
म चाहिँ के भन्छु भने स्पेसली यो कला क्षेत्र भनेको एउटा फलामको चिउरा चबाउनु सरह हो क्या होइन।
हजुर हजुर। हजुर हजुर।
जस्तै एक्टिङको ज्ञानै हुँदैन।
हजुर।
अब अहिलेको जेनेरेसन अहिलेको के आयो भने जमाना अब दुई चार हजार दुई चार पैसा खर्च गर्ने बित्तिकै त्यो हिरो यो हिरोइन भन्ने अब त्यो छ अहिले सिस्टम होइन। कलाको कदरै गरिँदैन पहिलो कुरो भनेको होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
कला भएको मान्छेले पनि आफूभित्र आफ नै गुम्साएर राख्नु परेको छ क्या। सबैभन्दा ठुलो कुरो भनेको अहिले चाहिँ पैसा नै भएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
म देख्छु होइन कतिपय म्युजिक भिडियोहरू कतिपय मुभीहरूमा देख्छु म, अब जसको अब फेस हुँदैन, जसलाई एक्टिङको ए थाहा हुँदैन त्यो मान्छेहरूले अब एक्टिङ गरेर हुन्छ होइन दर्शकले।
हजुर।
किनभने दर्शकलाई हामीले कसरी हुन्छ सन्तुष्टि दिनुपर्ने हो क्या, किनभने दर्शकले मनोरञ्जन दिनु पऱ्यो।
हजुर हजुर। मनोरञ्जन दिनुपर्ने हो दर्शकलाई।
अब भनौँ अब दर्शकले पनि अलिकति पैसाहरू खर्च गरेर हामीलाई हेर्नुभएको हुन्छ होइन, उहाँहरूले सन्तुष्ट पाउनुहुन्न।
हजुर हजुर।
अब हेर्नुहुन्छ त यो भएन भन्दा त्यो कति नमजा हुन्छ।
हजुर।
त्यही भएर म भन्छु सबै कुरो जानेर बुझेर यो फिल्डमा छिरेको राम्रो।
अनि अब होइन त्यो कुरो हो, अब तपाईँलाई यो 13-14 वर्षको बिचमा तपाईँको अविस्मरणीय क्षणहरू त्यस्ता केही छन् होला?
अविस्मरणीय त एकदमै छ। म जस यो फिल्म लाइनमा एक्सिडेन्टमा पनि परेँ है।
हजुर हजुर।
मेरो दाहिने खुट्टामा 14वटा टाँका पनि लागेको छ।
हजुर हजुर।
धेरै अविस्मरणीय। अब जस्तै मेरो एउटा मर्नुपर्ने सिन थियो, चितामा मलाई सुताइरहेको थियो, अनि एउटा सानो नानीले आगो लगाउनु पर्ने सिनमा अब त्यो भित्र त्यो चिता के काठको उस बिचमा चाहिँ अब तपाईँको काँसहरू छिराएको थियो कि, सुकेको काँस परालहरू।
हजुर। हजुर।
त्यो नानीलाई अलिक परबाट त्यो आगो लगाए जस्तो मात्रै गर भनेर डाइरेक्टर सरले भनिराख्नु भएको थियो। नानीले झोस्दैछ त्यो अब चितामा। म त अब भित्र एकदमै आगो बल्यो नि, अब मुनिबाट पुरा ताप आयो होइन, अब दाउराले थिचेको छ माथिबाट, कसो गरौँ के गरौँ भयो भने हत्तन म त भागेँ नि अब होइन।
हजुर। हजुर हजुर। हजुर। हजुर।
जस अब हातखुट्टाको रौँहरू चाहिँ अलिअलि डढ्न चाहिँ भ्याएको थियो, त्यो एउटा अविस्मरणीय याद छ।
हजुर हजुर।
अब तपाईँको फाइटको सिनहरूमा टाउकोहरू धेरै फुटेको छ, हातमा चोट लागेको छ, धेरै छ अविस्मरणीय।
हजुर हजुर। बच्चाले त्यसोमा झन्डै जिउँदो आगी लगाए।
बच्चाले झन्डै जिउँदो आगो लगाइदियो।
हजुर, हजुरसित कुरा गर्दा साह्रै रमाइलो पनि भयो है।
हजुर।
अबका दिनहरूमा हजुरले के कस्ता कामहरू गर्दै जाने सोच बनाउनु भएको छ?
अबका दिनहरूमा जस म यता टिभी नेपालीको लागि पनि प्रोग्राम दिइरहेको छु होइन, दिन्छु पनि।
हजुर।
र प्लस मेरो अर्को चौधरी मुभीहरू, एउटा मैथिली फिल्म छ, त्यो दुईवटा मुभीको लागि पनि रेडी भइरहेको छु।
हजुर हजुर।
अब लगभग हाम्रो यो आउने शनिबारदेखिको छायाङ्कन सुरु हुन्छ होला।
हजुर हजुर।
त्यतातिर पनि अलिकति बिजी हुन्छु। अब योजना त्यस्तै छ अहिले।
हजुर, चौधरी मुभी गर्दै हुनुहुन्छ है, अब त्यसमा कथाहरू के कस्ता छन्?
कथाहरू त्यो अब कल्चरल मुभीहरू हुन्छ प्रायः चौधरी मुभी भनेको होइन, उनीहरूकै अब आफ्नो कल्चरमा बनाएको हुन्छ।
हजुर।
अब त्यही हो, त्यस्तै हो, त्यस्तै छ खास चाहिँ। अब त्यो कथा हामीले अहिले यहाँ स्पष्ट खोलिराख्नु पनि हुँदैन होइन।
हुँदैन।
अब अर्काको कथा अब उनीहरूले उहाँहरूले कसरी गर्नुभएको छ अब त्यो अनुसारले अब म त्यसमा चाहिँ अब एउटा एक्टर र क्यामेराम्यान भएर जाँदैछु, दुईवटा काम छ मेरो होइन।
हजुर हजुर। हजुर। हजुर हजुर, जे काम गर्नुहुन्छ मल्टी तरिकाले गर्नुहुन्छ हजुर, मल्टी ट्यालेन्टेड मान्छे।
मलाई त्यही खुसी लाग्छ, तपाईँहरूले त्यही भनिदिनुहुन्छ। मेरो लागि चाहिँ कमाइ नभए पनि मल्टी ट्यालेन्ट भनिदिनुहुन्छ होइन, मलाई त्यसमा हौसला दिनुहुन्छ।
हजुर हजुर। यो क्षेत्रमा जो हौसला बढ्छ, सबैले चिन्छन्। अनि हजुरले मोफसलबाट चाहिँ यो सब कामहरू गरेर सङ्घर्ष गरेर मोफसलमै रहेर काम गर्नुभएको कि राजधानीबाट तपाईँले सङ्घर्ष गरेर आउनुभएको?
मैले मोफसलमै बसेर काम गरेँ।
हजुर
मोफसलमै साथीभाइहरूको अब जस्तै कहिलेकाहीँ क्लासमा स्कुलमा पनि अब म कमेडीहरू गरिरहन्थेँ। स्पेसली म कमेडीबाट छिरेको पहिला फिल्म लाइनमा छिर्दाखेरि होइन।
हजुर हजुर। हजुर हजुर।
क्लासमा कमेडीहरू गर्दाखेरि पनि साथीभाइहरूले तैँले गरेको राम्रो छ यार, गर्नुपर्छ भनेर मलाई हौसला दिनुहुन्थ्यो।
हजुर।
बिस्तारै सोच्दै जाँदा अब त्यतिखेरको जमानामा अब लगभग अहिलेभन्दा 13-14 वर्ष अगाडि फिल्ममा खेल्न पाउनुभन्दा त के नै हो जस्तो हुन्थ्यो कि।
हजुर हजुर। हजुर हजुर।
अनि एकजना मेरो दाई आदरणीय गुरु, मेरो पहिलो गुरु फिल्म लाइनकै जीवन सापकोटा, उहाँ अहिले विदेशमा हुनुहुन्छ होइन, आफ्नै कार्य व्यस्तताले गर्दा उता जानुभएको छ।
हजुर। हजुर।
उहाँले मलाई जस यता हाम्रो गाउँमै सुटिङ स्पोट राख्नु भएको रहेछ उहाँले।
हजुर।
अनि मेरो एकजना कृष्ण धिमाल भन्ने साथीले अब कुरा गरिदिनु भएको छ कि मेरो बारेमा, कमेडी एक्टर पनि चाहिरहेको, मेरो एउटा साथी छ एकदम राम्रो कमेडी गर्छ भनेर उहाँले मेरो बारेमा कुरा राखिदिनु भएपछि त अब डाइरेक्टर सर मेरो घरमा आउनुभयो।
हजुर।
अनि ल भाइ तिमीले यस्तो यस्तो गर्नुपर्छ, गर्न सक्छौ भन्नुभयो मलाई। पहिलो मैले जस खुड्किलो मैले त्यहाँबाट चालेँ होइन, जिन्दगी भन्ने फिल्म गरेको थिएँ।
हजुर।
हाम्रो आदरणीय दाइ रेवत बस्नेत त्यसमा नायकको रोल गर्नुभएको थियो।
हजुर।
त्यसरी नै भनौँ न मोफसलबाटै सुरु गरेको हो मैले।
हामी अहिले आइडी भिडियोज युट्युब च्यानल आइडी भिडियोजमा कुरा गरिरहेछौँ है।
हजुर।
अन्तिममा अब जाँदा जाँदै हजुरलाई दर्शकहरू समक्ष केही भन्न चाहनुहुन्छ?
म त्यही भन्छु, यो आइडी भिडियोजलाई माया गरिदिनु होला, हामी कलाकारहरूलाई बुझिदिनु होला, माया गरिदिनु होला, हौसला दिनु होला।
हजुर।
हामीले गरेको प्रोग्रामहरू, हामीले गरेको चलचित्रहरू हेरिदिएर हामीलाई सुझाव दिनु होला, कहाँ के कमी कमजोरीहरू हुन्छ त्यसलाई हामी सुधार्ने कोसिस गर्छौँ।
हजुर। हजुर हजुर।
यही भन्न चाहन्छु।
यही भन्न चाहन्छु। हजुरको व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई भने आजको हाम्रो यस सेलिब्रेटी टक यहीँ अन्त्य हुन्छ र अर्को दिन फेरि हजुरसँग नयाँ नयाँ सेलिब्रेटीहरूलाई लिएर कुराकानी गर्ने बाचाका साथ अहिले भने हामी सबैलाई आज्ञा दिनुहोस्। हस् त, धन्यवाद।